लुगाले अझै पनि त्यो कता कता होइसिन्छ कि पसलतिर गइस होला आइसिन्छ कि सुटिङतिर गइस होला आइसिन्छ कि जस्तो फिल हुँदो रहेछ।
रिस्ता बस्नेतको जीवनमा बुवा भनेको चिज अलि बेरसम्म रहिदिएन, बुवा भनेको इतिहास चाहिँ अलि राम्रो रहिदिएन हैन, पहिलो बुवा होस् अथवा सेकेन्ड बुवा होस्।
अलिकति गुनासो चाहिँ मेरो आफ्नो जुन पहिलाको ड्याड होइसिन्छ, फर्स्ट ड्याड होइन, उहाँ नै आफू अलिकति बुद्धिमान हुने होइसिन्थ्यो, अलिकति आफूले बुझ्ने मान्छे होइसिन्थ्यो भने यो मेरो सेकेन्ड ड्याड भनेर मैले उहाँलाई सम्बोधन गरिरहनु पर्ने जरुरी नै हुन्थेन कि। अब मसँग लास्ट बोल्छको भनेको चाहिँ ल ल ल चाँडै राम्ररी गएर आऊ है भन्छ थियो, त्यति हो। अब त्यो टाइममा सबै थाहा छ। अनि जुन त्यो ठाउँ जान्छौँ हामी होइन, हाम्रो पहिलाको घर भएको ठाउँतिर यताउता जाँदाखेरि त्यहाँको वरिपरिको मुवाहरूले अनि त्यहाँको सबै मान्छेहरूले चाहिँ मेरो मामुलाई समातेर रोइसिन्छ कि अहिले पनि, नानी तैँले त यति सहेर यति सहेर आफ्नो ज्यान जोगाएर भाग्नु परेको जस्तो सिचुएसन थियो, तैँले यति गरेर आफ्नो बच्चाहरूलाई यत्रो बनाउनु नै ठुलो कुरा हो भनेर सुनिरहेको छ भने हजुरकै लागि एकदमै लोला एकाती ठुला तिम्रा दुई नजरले हेरिदिए मलाई, चाहिन्न अर्को केही लोला एकाती ठुला।
नमस्ते, यहाँलाई स्वागत छ इन्टरनेट नेपालमा। म हुँ प्रभात र मसँग हुनुहुन्छ रिस्ता बस्नेत। रिस्ता बस्नेत एउटा यस्तो नाम हो जोसँग मूर्धन्य कलाकार दीपक क्षेत्रीको नाम जोडिएको छ। त्यति मात्रै होइन, तपाईँले हाँस्य विधामा एकदमै नक्कली हिसीलाई हामी यानि कि विपना बस्नेत भनेर पनि चिन्नु भएको छ। उहाँको सुपुत्री हुनुहुन्छ। यस कारणले उहाँको नसामा रगतमा पनि कलाकारिता छ, यसकारण भन्न सकिन्छ। तर दुर्भाग्य हामीले भर्खरै हाम्रा प्रिय कलाकार दीपक क्षेत्रीलाई गुमाएका छौँ। हुन त तपाईँ एउटा दर्शक भएर, हामी दर्शक भएर हेर्दाखेरि एउटा दुःख त व्यक्त त गर्छौँ, तर पनि त्योभन्दा पनि ठुलो अपूरणीय क्षति र सबैभन्दा बढी मिस हुने भनेको परिवारको सदस्यले हो। त्यो परिवारको सदस्यलाई थाहा हुन्छ एउटा परिवारको एउटा सदस्य गुम्दाखेरिको पीडा कति हुन्छ भनेर। एउटा यस्तो लेभल पनि हुन्छ जहाँ परिवारको सदस्य गुम्दै गर्दाखेरि, त्यो रुँदै गर्दाखेरि एउटा पोइन्टमा पुगेपछि त्यो आँसु पनि सकिन्छ। त्यो भर्खरै पास गरेर आउनुभएको छ, त्यो अवस्था गुजारेर रिस्ता आउनुभएको छ, के फ्रेस हुने समय छ होइन रिस्ता?
हजुर हजुर, thank you, thank you so much.
के छ, आराम हुनुहुन्छ?
हजुर आराम।
कतिको रिकभर हुनको लागि कति टाइम लागिरहेछ?
रिकभर हामी अब अलमोस्ट भइसकेका छौँ। अलिकति गाह्रो भनेको मामुलाई अझ धेरै हो, हामीलाई चाहिँ मिस हुन्छ, एकदम धेरै मिस हुन्छ। अब घरमा यताउता उहाँको प्रेजेन्स, उहाँले गर्ने एक्टिभिटिजहरू, उहाँको लुगाले अझै पनि त्यो कता कता होइसिन्छ कि पसलतिर गइस होला आइसिन्छ कि सुटिङतिर गइस होला आइसिन्छ कि जस्तो फिल हुँदो रहेछ हामीलाई चाहिँ।
एउटा पोइन्टमा हुन्छ जहाँ पुगेपछि रुन पनि मन लाग्दैन है, भित्र मन रोइरहन्छ तर आँसु झर्दैन।
हजुर, मलाई चाहिँ कस्तो हुन्छ भने म अब एक्लै बस्दाखेरि उहाँको बारेमा सोचेँ भने चाहिँ भक्कानेर आउँछु म, आफै नै गाह्रो हुन्छ। अनि म चाहिँ फेरि मामु चाहिँ रोएको देख्नै सक्दिनँ। मामु रोइस्यो भने अब त्यो मैले नचाहे पनि आँखाबाट आँसु झरि नै हाल्छ। अनि अब मामु डेली नै पनि रोइरहेको छ कि आज यति दिन भयो है भन्छन्छ, आज त्यति दिन भयो है भन्छन्छ, गनिरहेछन्छ। अनि हरेक दिन केही न केही त्यो एक्टिभिटिजहरू, अब केही कुरा पहिला पहिला उहाँले गरेको कुराहरू सम्झेर हाँस्न खोजिन्छ, हाँसिन्छ। अनि फेरि अनि एकछिनपछि मैले यस्तो भनेको थिएँ कस्तो मानेन भन्छन्छ, रोइसिन्छ। अनि मामु रुँदाखेरि अब म त कन्ट्रोल गर्नै सक्दिनँ।
ओके, जे होस् हामीले मिस गरेका छौँ हाम्रो एकदम प्रिय कलाकार, पर्दामा एकदमै जीवन्त अभिनय गर्ने हुन्छ र त्यो भनिरहनु पर्छ जस्तो लाग्दैन। उहाँको आगो सिनेमा हेरेको थिएँ मैले, सायद बचपनामा थिएँ, त्यो आगो सिनेमामा पनि उहाँको त्यो कलाकारिताको छाप अझ पनि छ। मलाई उहाँको त्यो आँखाको लुक्स नै याद छ होइन। त्यो हिसाबले गर्दा हाम्रो मनमा बसिरहनु भएको छ। अनि तपाईँलाई चाहिँ अब यो विपनाको छोरी अनि दीपक क्षेत्रीको छोरी भनेपछि सहानुभूतिहरू कतिको आइरहेको छ, के छ?
आइरहेछ दर्शकहरूको, अब आफन्तहरूको त आइ नै हाल्छ, साथीभाइहरूको एकदमै धेरै, अनि दर्शकहरूको एकदमै धेरै कन्सर्न आइरहेछ। कति खुसी लाग्दो रहेछ कि जस्तै इन्टरभ्युजहरू हेरेर पनि मेसेज गर्नुहुन्छ, अनि थाहा पाउन बित्तिकै पनि अब नामहरू सर्च गरेर मलाई मेसेज गरिरहनु भएको छ, कस्तो छ तपाईँलाई, फ्यामिलीलाई कस्तो छ, मम्मीको केयर गर्नु भन्दाखेरि अब उहाँहरू नै आफ्नो लाग्दो रहेछ कि। अनि जस आफ्नो लाग्दो रहेछ, खुसी लागिरहेछ अहिले अब उहाँहरूको त्यतिको कन्सर्न देख्दा चाहिँ।
कहिलेकाहीँ दुःख यस मानेमा लाग्दैन कि तपाईँलाई रिस्ता बस्नेतको जीवनमा बुवा भनेको चिज अलि बेरसम्म रहिदिएन, बुवा भनेको इतिहास चाहिँ अलि राम्रो रहिदिएन होइन? पहिलो बुवा होस् अथवा सेकेन्ड बुवा होस्, तर बुवा त बुवा नै हुनुहुन्थ्यो। त्यो हिसाबले बुवाको मामलामा अलिकति काहीँ न काहीँ त्यो हुन्छ, त्यो कमेन्ट गर्ने अथवा मन दुख्ने ठाउँ रहन्छ।
मन दुख्ने ठाउँ त अब रहन्छ पनि होला, रहन्छ पनि। अब कस्तो हुन्छ भने मान्छे गइसकेपछि चाहिँ गुणगान गाउनु रे यताउता भन्ने जस्तो हुन्छ। तर अब कति ठाउँमा त उहाँबाट त मलाई केही चित्त दुखाइ छैन, किनभने उहाँले आफ्नो सक्दो हुन्छ नि आफूलाई हामीलाई कर्म दिएर, हामीलाई यत्रो गार्जेन भइदिएर, सेक्युरिटी भएर हाम्रो लागि कति गरिसकेको छ भन्ने कुरा हामीलाई थाहा छ। मलाई अलिकति गुनासो चाहिँ मेरो आफ्नै आफ्नो जुन पहिलाको ड्याड होइसिन्छ, फर्स्ट ड्याड होइन, उहाँ नै आफू अलिकति बुद्धिमान हुने होइसिन्थ्यो, अलिकति आफूले बुझ्ने मान्छे होइसिन्थ्यो भने यो मेरो सेकेन्ड ड्याड भनेर मैले उहाँलाई सम्बोधन गरिरहनु पर्ने जरुरी नै हुन्थेन कि। उहाँ आफै नै चाहे म हिरोइन नै हुन्थ्यो होला, चाहे जे पनि हुन्थ्यो होला, तर एउटा हुन्थ्यो नि मेरो फर्स्ट ड्याड भएर फर्स्ट ड्याड सेकेन्ड ड्याडको नामै आउँथेन कि, खालि मेरो ड्याड भन्ने हुन्थ्यो नि त। तर पनि म खुसी चाहिँ के छु भने म एक्टर बनेँ र मैले सेकेन्ड ड्याडको रूपमा पनि मैले मेरो कलाकार नै एउटा ड्याड पाएँ, मलाई त्यही नै एकदम खुसी लाग्छ।
ओके, जे होस् अब यसलाई हामीले बिर्सिनुपर्छ र अगाडि बढ्नुपर्छ होइन?
हजुर एकदम पर्छ नै, किनभने मुभ अन हुनुपर्छ नै रहेछ। मेरो मामुले केसम्म भनिसकेको थियो भने मलेसियादेखि मलाई चाहिँ के फिल भएको थियो भने मलेसियादेखि थाहा पाइसकियो, यति रोइसकियो, म मामुको अगाडि रुन सक्दिनँ, मामु मेरो अगाडि अब हुन्छ नि सम्हाल्न नसक्ने गरी रोइसकेको छ। मलाई चाहिँ कस्तो पनि भएको थियो भने अब मैले मामुलाई कसरी सम्हाल्ने, मैले मामुलाई कसरी एयरपोर्टबाट, मलेसिया एयरपोर्टबाट काठमाडौँ कसरी लिएर आउने जस्तो पनि भएको थियो। मामुले केसम्म भनिसकेको थियो भने छोरी म अब नेपालमा बस्दिनँ, म जहाँ भए पनि जान्छु, म नेपालमा बस्दिनँ, म सक्दिनँ, म अब त्यो उभिना म त्यहाँ बस्नै सक्दिनँ भन्छ। त्यो भनेको सबै एउटा पोइन्ट एउटा टाइम हुँदो रहेछ कि मामुले त्यो बेला आफूलाई सम्हाल्न सक्छैन र भन्थ्यो। मैले त्यही बेला नि सम्झाएँ, मामु हामी छैन र मेरो माया लाग्दैन हजुरलाई भनेर पनि त्यहाँ पनि सम्झाएँ। तर अब मामुलाई अहिले त्यो कुराहरू सबै चेन्ज भइसक्यो कि त्यो बेलाको भनेको आलो घाउ जब कि हामीले हुन्छ नि उनै अन्त्येष्टि नै गरिसकेका थिएन। अनि अहिले अब आइसकेपछि बिस्तारै बिस्तारै हामी पनि मुभ अन हुनैपर्छ, मामु पनि मुभ अन हुनैपर्छ, बिस्तारै बिस्तारै सबै कुरा इजी हुँदै जान्छ भन्ने सोचेको छु मैले।
जीवनको मृत्यु जीवन सँगसँगै मृत्यु भनेको शाश्वत सत्य हो, यो कसैले टारेर टार्दैन होइन। यो सबैको जीवनमा ढिलो चाँडो घटि नै हाल्छ र हामीले यसलाई सम्हालेर अगाडि बढ्नु नै पर्छ होइन। त्यो कुरालाई चाहिँ हामीले स्वीकार्नु पऱ्यो कि कसो?
स्वीकार्नुपर्छ हजुर, एकदम एकदम। अब आजकल त जन्म भनेको र खास जन्म र मृत्यु चाहिँ एउटा यस्तो सत्य हो जो चाहिँ यताउता भन्छ नि, मतलब भर हुँदैन भन्ने हुन्छ। तर अब आजकल त अपरेसनको जमाना आइसक्यो, सिजरिङको होइन, जुन बेला मन लाग्यो डेट पुग्न बित्तिकै त्यही बेला अपरेसन गरिदिइहाल्छ, राम्रो तिथि साइत हेरेर। तर अब मरण भन्ने कुराको चाहिँ पत्तो नै नहुँदो रहेछ। बुवाले पनि मामुलाई उताबाट, मामुहरूको त कन्सटेन्टली कुरा भइरहन्थ्यो, त्यो बेला पनि के भन्छन्थ्यो भने तिमी आइतबार आउने कि नआउने, तिमी आइतबार आऊ है, नत्र फेरि मेरो मुख देख्न पाउँदिनौ नि भन्छन्थ्यो कि, दुई तिनचोटि भन्छन्थ्यो त्यस्तो। अनि त्यस्तो भन्दाखेरि त्यत्तिकै रिसमा हुन्छ कि घुर्काएर हुन्छ कि त्यस्तो। अनि मामुले चाहिँ त्यस्तो नभन न, मेरो प्रोग्राम छ, मेरो आइतबारै यति राम्रो प्रोग्राम छ, त्यस्तो नभन भन्छन्थ्यो। अनि जिस्केर भन्ने कि के भन्ने, अनि त्यो अब न उहाँलाई केही फिल हुन्थ्यो कि भएर हो कि खै के हो। अनि त्यहाँ हाम्रो बसेको अब ठाउँको मान्छेहरूले नि भन्नुहुन्छ उहाँ भोलिपल्ट त्यस्तो हुनुहुँदो रहेछ, अघिल्लो दिन त सबै घुम्नुभयो भन्यो। हामीलाई त थाहा छैन, जहाँ गए पनि दाइलाई त अघिल्लो दिन मात्र हामीले यहाँ देखिरहेको थियो त दिदी भन्छ मामुलाई, भाउजू भन्नुहुन्छ। अनि सबै त्यो चिसो, यति चिसो थियो अरे त्यो दिन, हामी अब उता थियौँ, हामीलाई उता खासै उ भएन, एकदमै चिसो दिनमा पनि जहाँ सबै घुम्सेको अरे क्या, दिल्ली बजार, पुतली सडक, मैती देवी, ज्ञानेश्वर, कमल पोखरी सबै हिँडेर घुम्सेको अरे भन्ने सुन्नमा आयो।
त्यसलाई हाम्रो चाहिँ आम धारणामा चाहिँ पाइला मेटेको पनि भन्छौँ होइन त्यो अघिल्लो दिनलाई।
हजुर हजुर,
अनि तपाईँलाई सम्झना छ बुवासँगको लास्ट मुमेन्ट तपाईँको इमेजमा के छ?
थाहा छ एकदमै, किनभने उहाँ यस्तो हुन्छ नि, मलाई चाहिँ कता कता कस्तो फिल हुन्थ्यो भने कस्तो भइसक्यो हजुर, नखाइस्यो, भुजा खाइस्यो है, ड्रिङ्क नगर्स्यो भन्थेँ। अनि ल ल ल बाबु ल ल गर्सिन्थ्यो। अब सायद मलाई सान्त्वना दिन हो कि मलाई चित्त बुझाउन हो कि त्यति भन्छन्थ्यो। अनि म अनि सुटिङतिर जान्थेँ। अनि फेरि लास्ट टाइम म अलिक बिजी पनि भएँ, कहिले झापा 15-20 दिन, कहिले यता राङ्खुतिर म्याग्दीतिर 15-20 दिन भइरहेको थिएँ।
अनि खाना खाइस्यो है भन्यो नि, ल ल ल गर्सिन्थ्यो। अनि कहिलेकाहीँ कल गर्दाखेरि भिडियो कल मामुहरूसँग हुँदाखेरि तिमी कहिले आउने, तिमी चाँडै आऊ न गर्सिन्थ्यो। अनि म मलेसिया जानु अगाडि चाहिँ अनि त्यही भनेर राम्रोसँग यसरी बेडमै सुतिरहिसकेको थियो, पल्टिरहिसकेको थियो टिभी हेर्दै। अनि मैले ल राम्रोसँग बस्यो है, अब हामी गएर आउँछु भनेको, ल ल ल चाँडै आऊ है भनिसकेको थियो। अनि एकदमै त्यो हुन्छ नि मुख पनि ऊ भइसकेको के त्यो हुन्छ नि सबै खाइसकेको भित्र हो कि रोगले हो कि न खै के हो है, अनि अर्कै भइसकेको थियो मुख नै। अनि मलाई त्यही मात्र इमेज आइरहन्थ्यो कि। अनि मामुसँग भिडियो कल हुँदाखेरि चाहिँ म हेरिरहन्थेँ यसरी। अनि अब मसँग लास्ट बोल्छको भनेको चाहिँ ल ल ल चाँडै राम्ररी गएर आऊ है भन्छ थियो, त्यति हो।
केही उहाँको सपना थियो जुन पुरा हुन सकेन तपाईँसँगको?
होइन, मलाई स्क्रिनमा हेर्न एकदमै रमाउने होसिन्थ्यो। मैले आफूले फिल पनि गरेँ र सायद मलाई फुर्काउनलाई मात्र थियो भने अरूको अगाडि त्यस्तो भनिन्थेन होला म मेरो पछाडि। तर मैले दुई चारजना अरू पनि कलाकार उहाँकै आफ्नो उहरूको मतलब उहाँहरूकै एजको उहाँको साथीहरूको ऊबाट सुन्दाखेरि पनि मेरो छोरीको फिल्म आयो, ओइ मेरो छोरीको फिल्म भनेर हुन्छ नि, आउट अफ भ्यालीतिर जाँदाखेरि पनि एकदम खुसी भएर बोलाएर गदगदिँदै बोलाइसिन्थ्यो अरे के मेरो मुभीहरू टिभीमा आउँदा, ट्रेलरहरू आउँदाखेरि। अनि रिस्ता तिमीलाई यस्तो गर्नुहुन्थ्यो नि, तिम्रो मुभी आउँदा त यस्तो खुसी भएर बोलाउनुहुन्थ्यो भनेर भन्नुहुन्थ्यो। अनि उहाँको सायद एउटा सपना चाहिँ मेरो दाइलाई चाहिँ अब स्क्रिनमा हिरो भएर मेरो छोरालाई म उ गर्छु भन्नुहुन्थ्यो, सायद त्यो एउटा चाहिँ बाँकी रह्यो कि। तर म प्रतिको चाहिँ मैले आफ्नो सक्दो गरेँ, उहाँकै बिरो पनि थामेँ मैले होइन, मैले 5-7 वटा मुभी गरेकै छु, अब उहाँकै पाइलामा म हिँडिरहेको छु। सायद म प्रतिको चाहिँ त्यस्तो खासै सपना त्यो छ जस्तो लाग्दैन।
ओके। र दीपक क्षेत्रीको स्वर लास्ट टाइम चाहिँ गएको थियो र उहाँ अलिकति अस्वस्थ हुनुहुन्थ्यो केही समयदेखि र हामीबाट पासआउट हुनुहुन्छ, स्वर्गमा हुनुहुन्छ, सायद हेर्दै हुनुहुन्छ होला। र ओके, तपाईँ अनमोलबाट अनमोल सँगसँगै तपाईँ सिनेमामा डेब्यू गर्नुभयो, के छ तपाईँको करियरले आवश्यक अनुसार पिकअप नलिएको हो?
हजुर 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 हो नि, त्यो अब एक्सेप्ट गर्छु, सबैलाई थाहा पनि छ। आवश्यक अनुसार पनि अब फेरि कस्तो भयो भने अलिकति टिनेज टाइममा नै म डेब्यू गरेँ मैले। घरमा के भन्छ नि हातमा ऊ लिएर आगो के भन्छ हातमा के मसाला टाइपको लिएर अनि आगो खोज्न हिँड्ने भन्छ नि, त्यस्तै भयो कि। अनि टिनेज टाइपकोमै गरेँ। तर अब जस्तो मुभी आयो मलाई चाहिँ कतिजनाले के पनि भन्नुभयो भने यतिमै हराउनु हुँदैन है, जस्तो मुभी आउँछ गर्नुपर्छ, आफ्नो इमेजलाई धक्का दिनु भएन, राम्रो राम्रो खालको क्यारेक्टर आउँछ भने गरिराख, ब्यानरले फरक पर्दैन भने भएर अलिकति चुज गर्नुमा पनि मेरो मिस्टेक भयो कि जस्तो लाग्छ त्यो टाइममा। अब त्यसलाई अब सुधारेर सुध्रिने मिस्टेक त होइन, त्यो पनि ठुलो मिस्टेक पनि भन्दिनँ म, लर्निङ फेज थियो, मैले पढेँ, मैले सिक्न मौका पाएँ। तर अब त्यसकै कन्सिक्वेन्स नै अहिले मैले भोगिरहेको छु। अब त्यसलाई पनि अझ सच्याउने टाइम आइरहेछ, मौका पनि छ। अनि अब त्यही हो, मलाई अब ब्लेस गर्सिन्छ जस्तो लाग्छ अझ धेरै, त्यही हो।
कस्तो लाग्छ तपाईँले सँगै डेब्यू गर्नुभयो अनमोल केसी अहिले जुन स्थानमा हुनुहुन्छ, उहाँहरू त्यो स्थानमा पुग्दाखेरि के लाग्छ आफूलाई?
हजुर
कहिलेकाहीँ आफूमा फ्रस्ट्रेसन लाग्छ कि के छ?
त्यस्तो त कहिले भएन। अब पुरै त्यो एकदम जेलसी टाइपको बिहेभियर भएको भए चाहिँ त्यस्तो हुन्थ्यो होला, तर त्यस्तो उनीहरूलाई देखेर नै फ्रस्ट्रेसन हुने त कहिले भएन। तर अब अनमोलहरूलाई देख्दाखेरि चाहिँ ए हामी सँगै मुभी गरेको, हामी सँगै डेब्यू गरेको जस्तो हुन्छ। अनमोल मात्रै हो out of touch, out of contact भएर बसेको, नभए त अब सलोनसँग गौरवसँग त अब कन्सटेन्टली भेट कहिलेकाहीँ भइरहेको हुन्छ, कहिलेकाहीँ हाम्रो अब हुन्छ नि केही न केही कामको लागि, अवार्डको लागि, केही पर्फर्मेन्सको लागि भेट भइरहेको हुन्छ। त्यही भएर अनमोल मात्रै हो कि एकदम आउट अफ the world टाइपको उसको त्यो उमा गएर बसेको छ, नत्र हामी त सबैजना एउटै हो।
भनेपछि तपाईँले त्यो बेलामा अनमोलजीसँग दिनुभएको पहिलो सर्ट कुन थियो?
अनमोलसँगको हाम्रो कलेजको त्यो क्यान्टिनवाला सर्ट थियो।
तपाईँ त्यसमा सायद अलिक घमण्डी घमण्डी टाइपको हुनुहुन्थ्यो,
हजुर हजुर, एकदमै त्यो एटिट्युडवाला अनि अलिकति इगो प्रब्लम भएको अनि अलिकति हुन्छ नि हाइफाई फ्यामिलीबाट बिलङ गर्ने टाइपको केटीको चाहिँ छ त्यसमा।
त्यो कस्तो थियो, त्यो अलिकति सम्झना आउँछ त्यो बेलाको?
त्यो बेलाको त अझ फोटोहरू सेयर गर्नुहुन्छ कहिलेकाहीँ हाम्रो टिमले, अनि त्यो देख्दाखेरि चाहिँ ओहो जस्तो लाग्छ। अनि एकदमै इमेच्योर एक्टिङ लाग्छ मलाई त्यसमा आफ्नो, सायद त्यो क्यारेक्टर अहिले पाएको भए म कस्तो गर्थेँ होला जस्तो पनि लाग्छ। अनि बच्चा टाइपको गरेँ कि कस्तो कस्तो जस्तो लाग्छ कि राम्रो जोस्। अनि अरूले चाहिँ के भन्नुहुन्छ भने होइन तिम्रो एज अनुसार तिमीले त्यो बेला गरेको भनेको धेरै हो, धेरै राम्रो गरेको भन्नुहुन्छ। अनि त्यो सुनेर आफूलाई चित्त बुझाउने बाटो मात्रै हो।
अहिले मामुको चाहिँ कलाकारिता चाहिँ कस्तो भइरहेको छ? अब मलाई ब्याक ल्याउन कतिको सकिन्छ के?
मामुले पनि अब सिरियलहरू गरिरहेको छ अहिले त। अब सिरियल फेरि टिभीहरूमा भन्दा पनि युट्युबतिर वेब सिरिजहरू यताउता भइरहेको हुन्छ। अनि अहिले अब मामुले रिसेन्टली कुल खानदान गरिरहेको छ, अनि यस्तै के कमेडी सिरियलहरू पनि भइरहेछ मामुको युट्युबको उहरूको लागि। अनि कन्टिन्यू 2-3 वटामा चाहिँ गरिरहेको छ अहिले।
तपाईँलाई कमेडीतिर झन् छिर्नु मन लागेन मामुले गरिरहनु भएको कामतिर?
कमेडीतिर मतलब कमेडी मुभीमा नै म केही क्यारेक्टर चाहिँ गर्छु होला होइन, तर म एकदम कमेडी पन्चेसहरूमा चाहिँ एकदम पुवर छु। फेरि म सक्दै सक्दिनँ। मान्छेलाई हँसाउनु भनेको ठुलो कला हो। जो होइसिन्छ नि हाम्रो छक्का पन्जा टिमहरू भयो, हाम्रो मेरी बासै टिम, अनि हाम्रो के अरे हाम्रो धुर्म सुन्तली दादा दिजूहरू, उहाँहरू भनेको त एकदम ठुलो होइसिन्छ कि, किनभने मान्छेलाई हँसाउनु भनेको नै सबभन्दा ठुलो ऊ हो। किनभने त्यो जिउ बङ्गाउने, मुख बङ्गाउने ऊ गरेर भन्दा पनि डायलगहरूले, पन्चेसहरू, टाइमिङको कुरा हो नि त। त्यो ममा एकदम कमी छ क्या। त्यही भएर म बरु एक्टिङ राम्रो गर्छु, मेहनत गर्छु, सक्दो आफ्नो एक्टिङ राम्रो गर्छु, तर म कमेडीमा चाहिँ सक्दिनँ।
तपाईँको सबल पक्ष के जस्तो लाग्छ आफूलाई?
सफल अब्बल हजुर
सबल पक्ष हुन्छ नि, स्ट्रङनेस,
अलिकति म अब खै के भन्नु, अब आफ्नै तारिफ गरे जस्तो होइन, तर म इमोसनल सिनहरू चाहिँ अलिकति मलाई टाइम दियो भने राम्रोसँग गर्न सक्छु जस्तो लाग्छ।
यो चाहिँ सुधार्न पाए हुन्थ्यो।
त्यो त धेरै छ, आफूलाई स्क्रिनमा हेर्दाखेरि जे पनि यो सुधार्न पाए हुन्थ्यो, यो सुधार्न पाए हुन्थ्यो जस्तो लाग्छ मलाई। अब एक्टिङमा त सुधार्न ऊ पनि हुन्छ, अब फिजिकली हेर्दा चाहिँ मलाई मेरो गाला चाहिँ अलिकति हुन्छ नि, फेरि कस्तो छ भने दुब्लाउनको लागि जिम जाऊ, यो गर त्यो गर, सबै जिउ घटेर भाँचेला जस्तो स्टिक जस्तो हुन्छ, तर गाला चाहिँ स्टिल पनि स्क्रिनमा चाहिँ चब्बी देखिने हुन्छ, फेरि बाहिर चाहिँ हुँदैन। अनि त्यही भएर होला यो चाहिँ फर्स्ट ड्याडतिर गयो होला, एक्टिङ चाहिँ सेकेन्ड ड्याडतिर आयो, गाला चाहिँ फर्स्ट ड्याड।
खानदानी गाला हुन्छ त्यसलाई, त्यसलाई तासेर घटाउनुपर्छ,
टाँस्ने हो कि काट्ने हो कि के गर्ने होला यो?
त्यसलाई के भन्छ नि सर्जरी गर्ने पनि प्रविधि हुन्छ।
होइन, त्यस्तो त नगरौँ, त्यतिसम्म नगरौँ, ठिक छ, यतिको केही चिनो रहोस् उहाँको पनि अब होइन।
बाबासँग तपाईँको फर्स्ट ड्याडीसँग कतिको भेट हुन्छ, कतिको?
हुँदैन हुँदैन। मेरो उहाँसँग फर्स्ट मेरो इन्टरेक्सन भएको भनेको नै मेरो नागरिकता बनाउने टाइममा हो। अनि त्यो टाइममा भेट हुँदाखेरि पनि खासै अट्याचमेन्टै छैन कि, किनभने थाहा छ नि त किन डिभोर्स भएको, सबै थाहा छ, स्टोरी थाहा छ। त्यो बेला अब नबुझ्ने भन्दा नि अब केही थाहा नै छैन त्यो टाइम त हामीलाई लिएर आएको, मलाई त काखमा पो त बोकेर लिएर आइसकेको अरे होइन। अब त्यो टाइममा सबै थाहा छ। अनि जुन त्यो ठाउँ जान्छौँ हामी होइन, हाम्रो पहिलाको घर भएको ठाउँतिर यताउता जाँदाखेरि त्यहाँको वरिपरिको मुहारले अनि त्यहाँको सबै मान्छेहरूले चाहिँ मेरो मामुलाई समातेर रोइसिन्छ कि अहिले पनि, नानी तैँले त यति सहेर यति सहेर आफ्नो ज्यान जोगाएर भाग्नु परेको जस्तो सिचुएसन थियो, तैँले यति गरेर आफ्नो बच्चाहरूलाई यत्रो बनाउनु नै ठुलो कुरा हो भनेर। अनि उहाँलाई मेरो ड्याडलाई मेरो उहाँ पहिलो उहाँहरूलाई चाहिँ अलिकति गाली गर्नुहुन्छ अझै पनि, किनभने सबैजनालाई थाहा छ उहाँको बिहेभियर कस्तो थियो भनेर। अनि त्यही भएर त्यो उनै लाग्दैन, उहाँप्रति अट्याचमेन्टै छैन, खालि नामको नागरिकताको लागि उहाँ भनेर। नागरिकता पनि फेरि एकदमै अपरझट बनाउनु परेर हो, नत्र म कि चाहिँ अब मेरो मामुकै नामको कि त यता बुवाकै नामको भनेर बनाउने पनि भइसकेको थियो। तर फेरि एकदमै अर्जेन्ट चाहियो भनेर जुन बेला चाहिँ अब आमाको नामको नागरिकता पाइयो रे है भन्ने मात्रै थियो, तर प्रोसेसतिर जाँदाखेरि एकदमै लम्बैतान प्रोसेसहरू रहेछ। त्यही भएर त्यो नगरिकन अनि यतापट्टि चाहिँ अब फ्याट्ट गर्न बित्तिकै आइहाल्छ भने किन नगर्नु त भनेर यता लिन बाध्य भएको हो म चाहिँ।
ओके, जे भए पनि छोरीको प्रगतिमा हेर्दै हुनुहुन्छ होला, कहीँबाट चियाएर हेर्दै हुनुहुन्छ होला सायद, होइन?
हेर्दै हुनुहुन्छ होला, खै के गर्दै हुनुहुन्छ। मैले चाहिँ सुनेअनुसार चाहिँ उहाँ चाहिँ पुरै अपडेट हुनुहुन्छ अरे, मेरो छोरीले यति मुभी गर्यो, यस्तो गर्यो, उस्तो गर्यो भन्नुहुन्छ अरे। तर अब त्यो भन्ने बाटो राख्नको लागि त उहाँले सानैदेखि नै हामीले एउटा मेरो मामुलाई अब त्यस्तो टर्चरहरू नगरेको भए, हामीलाई राम्रो बिहेभ गरेको भए त त्यही छोरी नै अहिले म नै उहाँको नाम लिएर प्राउड फिल गर्दै उहाँको पनि त शिर उच्च हुन्थ्यो होला। अब त्यही भएर अब उहाँले मेरो बारेमा अपडेट्सहरू राख्नु, मैले उहाँको बारेमा बोल्नु उचितै छैन अहिले।
ओके, केही छैन, हामी अन्त्यतिर आइसकेका छौँ। मलाई एउटा गीत सुन्न मन लाग्यो, किनभने रिस्ताले राम्रो गीत गाउनुहुन्छ होइन, लोलाएका होइन। त्यो गीत चाहिँ खासमा चाहिँ स्वर्गीय दीपक क्षेत्री सरको मुखारवृन्दबाट उहाँको मम्मीलाई डेडिकेट हुन्थ्यो र असाध्यै प्रिय गीत थियो, तर रिस्ताले पनि त्यत्तिकै राम्रो गाउनु हुँदो रहेछ। हामी स्वर्गीय दीपक क्षेत्रीलाई सम्झिँदै हामी गाउँछौँ, यो सुन्छौँ।
अलि हस्, यो चाहिँ हजुरकै लागि, अब मलाई सुनिरहेको छ भने हजुरकै लागि एकदमै तर मलाई धेरै आउँदैन। यो पनि मैले अझ ओरिजिनल सुनेको छैन, मैले उहाँकै मुखबाट सुन्दा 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 कण्ठ भएको हो यति पनि होइन। सो हजुरको लागि यो चाहिँ। लोलाएका ती ठुला तिम्रा दुई नजरले हेरिदिए मलाई, चाहिन्न अर्को केही, लोलाएका ती ठुला। Thank you.
Thank you. र हाम्रो चाहिँ एउटा इमेज छ दाइको भन्ने एउटा
हजुर।
दीपक क्षेत्री, स्वर्गीय दीपक क्षेत्रीको चाहिँ एउटा गर्ने एउटा थियो कि।
हजुर, होइन त्योभन्दा नि उहाँ चाहिँ अन्त कि अन्त गर्छिन् त, किनभने दार्जिलिङको हो, अनि दार्जिलिङको त्यो एउटा फ्लेभर भन्छ कि त्यो स्ल्याङहरू हुन्छ नि, त्यस्तो आइहाल्दो रहेछ। अनि मामुसँग केही कुरामा ऊ भयो भने चाहिँ अन्त कि तिमी नकराउ ल मसँग धेरै, अन्त कि नबोल ल, त्यसरी गर्छन्, अन्त अन्त भन्छन् त्यो धेरै।
ओके, र सँगसँगै उहाँको चाहिँ अब निकट भविष्यमै एउटा सिनेमा आउँदैछ पूर्व पश्चिम, र यो पूर्व पश्चिम चाहिँ पूर्व पश्चिम मात्रै होइन, उत्तर दक्षिण सबैतिर चर्चित रहोस्, हाम्रो यही कामना रहेको छ।
सबैतिर राम्रो होस्।
Thank you so much Rista, केही भन्न चाहनु?
हस्, thank you so much हजुरहरूले यसरी टाइम दिनुभयो। अनि अब रिसेन्टली अहिलेको सब इन्टरभ्यूमा मैले मेरो बुवाको बारेमा पनि बोल्न पाइरहेको छु, मेरो अपकमिङ मुभीको बारेमा बोल्न पाइरहेको छु, एकदमै खुसी लागिरहेको छ। सधैँभरि माया गरिदिनु होला दर्शकहरू, हजुरहरू नै हो हाम्रो लागि सबै कुरा। अब सधैँ भन्दै पनि आइरहेको छु, हजुरहरूले नै हो हामीलाई माथि पुऱ्याउने, हामीलाई तल झार्ने, माया गर्ने, साथ छोड्ने सबै हजुरहरू नै हो। त्यही भएर सधैँ साथ चाहिँ दिइरहनु होला भन्न चाहन्छु।
सिनेमाको करियरको स्पिड एकदम द्रुत गतिमा अगाडि बढोस्।
हस्, thank you, thank you so much, thank you.
Thank you so much.